United Cement presents The Voice of Nepal, powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। ING Group, transforming lives through education. Payment partner, Prabhu Pay, wallet अब मोबाइलमा।
त्यहाँ तिम्रा कष्टहरू भाग्छन्, त्यहाँ तिम्रा पीरहरू लुक्छन्, जहाँ सङ्गीत आरम्भ हुन्छ। सारा नेपालीको हृदयमा झङ्कार बजाउने, सारा नेपालीलाई सङ्गीतमय बनाउने यो मञ्च हो the voice of नेपालको। स्वागत छ यहाँहरू सबैलाई हिमालय टेलिभिजनमा। यहाँहरू हेरिराख्नु भएको छ United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus White Glow and Hero. आज लाइभ सोको डे 4। नेपालको दोस्रो भोइस अफ नेपाल बन्ने दौडमा रहेका 12 जना मध्ये एकजनालाई पछाडि छाड्दै 11 जना ट्यालेन्ट्स यहाँसम्म आइपुगेका छन्। हिजोको श्रृङ्खला सकिएसँगै खुलेको भोटिङ लाइन आजको अन्तिम प्रस्तुति पश्चात बन्द हुनेछ र आज पनि एकजना ट्यालेन्टले यो मञ्च छाड्नुपर्नेछ। आजको प्रस्तुतिमा प्रवेश गर्नु अगाडि हामी यहाँ आमन्त्रण गर्न चाहन्छौँ हाम्रा विशेष पाहुनाहरूलाई। आउँदै हुनुहुन्छ आर्यन सिग्देल र यसै गरी भोलाराज सापकोटा।
म पहिला जान्छु, म पहिला जान्छु।
होइन, म पहिला जान्छु, म पहिला जान्छु।
छोड भनेको, हेर तेरो चचौै गर्दैन म फेरि।
चुप।
छिरिसकेको छ। नमस्ते, नमस्ते सबैलाई।
नमस्ते, नमस्ते सबैलाई नमस्कार।
भोइस अफ नेपालको मञ्चमा स्वागत छ यहाँहरूलाई भोलाजी, यसै गरी आर्यनजी।
Thank you.
धन्यवाद।
अब आउने शुक्रबार त हामीले हेर्न पाउनेछौँ चलचित्र चाचाहुई। कस्तो बनेको छ, के छ चलचित्रमा, अलिकति हामी सुन्न चाहन्छौँ।
चलचित्र कस्तो भन्दाखेरि कमेडी तछाड मछाड अहिले जस्तै हामी यहाँ छिर्दा भएको थियो। सिनेमा चाहिँ नि दुईजना क्यारेक्टरहरूको त्यो एउटा चचौमीको मोमेन्टमा बनेको छ। कमेडी जनरा बेस गरेर एउटा रमाइलो सिनेमा बनेको छ।
जसरी पिङ खेल्दाखेरि चचौई तल र माथि हुन्छ नि, त्यसै गरी दुईजना क्यारेक्टरको जिन्दगीमा चचौई हुन्छ। हामी हङकङबाट सुरु भएको हाम्रो यात्रा नेपाल आउँदाखेरि उतार चढाव आइरहन्छ। हामी दुःख पाउँछौँ हामीले, तर दर्शकले हाम्रो दुःखमा हाँस्न पाउनुहुन्छ।
शुक्रबार बिहान चाहिँ हामी यो मुभी हेर्न जान्छौँ र बेलुकी फेरि त्यसपछि भोइस अफ नेपालको लाइभ सोमा हामी आउनु नै छ। र यसै गरी प्रड्युसर अमृतजीलाई पनि मैले अडियन्समा देखिरहेको थिएँ।
हुनुहुन्छ, कता हुनुहुन्छ?
कतै लुकेर बसिराख्नु भएको छ उहाँ।
उता हुनुहुन्छ अगाडि।
मुभीको आनन्द त हामी शुक्रबारबाट लिने नै छौँ।
हजुर,
अहिले पनि हाम्रो the Voice of Nepal season 2 को लाइभ सोको आनन्द लिनको लागि चाहिँ यहाँहरूलाई अतिथिको आसनमा ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु।
thank you,
आर्यनजी and भोलाजी।
Thank you, thank you.
thank you, thank you.
अब जाँदा जाँदै सम्पूर्ण यहाँसम्म आइपुग्नु भएको प्रतिस्पर्धीहरू उहाँहरूले अब विजय हासिल गरिसक्नु भएको छ। सबैजनालाई चाहिँ नि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
जे होस्, यस्तै राम्रो राम्रो गीत सुन्न पाइराखौँ, अगाडि बढिरहोस् गीत सङ्गीत अभिनय पनि हाम्रो।
हाम्रो thank you.
धन्यवाद आर्यनजी र यसै गरी धन्यवाद भोलाजी र यहाँहरू सम्पूर्ण टिमलाई चचहुई शुभकामना। हिजो र यसै गरी गएको हप्ताको प्रस्तुति पश्चात हाम्रो 12 जना ट्यालेन्टमध्ये टिम दीपबाट रजनी रिदम राई एलिमिनेसनमा पर्नुभयो। यद्यपि उहाँले कोचहरूको स्ट्यान्डिङ ओभेसन र यसै गरी पर्फर्मर अफ the day पनि पाउनुभएको थियो। र हिजोको रिजल्ट पश्चात मैले यहाँ टिम दीपबाट सञ्जय महत र यसै गरी विकास लिम्बूको अनुहारमा बेग्लै किसिमको मुस्कान देखिरहेको छु, किनभने उहाँहरूलाई अब यहाँहरूले भोट गर्नुपर्ने छैन आगामी शनिबारसम्म। र सबैजना ट्यालेन्टहरूको भोटिङ लाइन खुल्ला हुनेछ जब उहाँहरू पुग्नुहुनेछ टप 8मा। र यसै गरी टिम राजु, टिम आस्था र टिम प्रमोदको 9जना ट्यालेन्टको भोटिङ लाइन खुल्ला छ हिजोको रिजल्टको समाप्ति सँगसँगै, र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। वेल, अब हेर्नु छ आज यी 9जना मध्येबाट कसले यो मञ्च छोड्दैछ त? र फेरि पनि रिपिटेडली म भन्दैछु, आज यहाँहरूले टिम दीपका दुई ट्यालेन्टलाई भोट गर्नु पर्दैन। टिम राजु, टिम आस्था र टिम प्रमोदका 9 ट्यालेन्टलाई मात्रै यहाँहरूले भोट गर्नुपर्ने हुन्छ। वेल आर्यनजी, भोलाजी, यहाँहरूको लागि एउटा सरप्राइज छ, जो हाम्रो ट्यालेन्ट सेफ हुनुहुन्छ सञ्जय र यसै गरी विकास, र सँगसँगै एकजना फिमेल म पिक गर्दैछु, यस शशिका। सञ्जय, विकास र यसै गरी शशिकाले उहाँहरूकै चलचित्र चचहुईबाट एउटा गीत यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ।
Silky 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 रुट्टु to to रु रु रुतु तु रुतु तु रुतु तु तु रुतु तु रुतु तु रुतु तु तु। सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल। सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल। खोली तरे पहाड चढे आए म त भेट्न, खोली तरे पहाड चढे आए म त भेट्न, मायालुको मायासँग पिरती यो साट्न, मायालुको मायासँग पिरती यो साट्न। Silky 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 चाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल।
कति आए कति गए माया पिरिम साट्न, कति आए कति गए माया पिरिम साट्न, महँगो पर्ला तिमीलाई यो ज्यान मेरो आँट्न, महँगो पर्ला तिमीलाई यो ज्यान मेरो आँट्न। Silky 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 silky
silky silky बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल।
टाढा गाउँकी मैना छरी गैरी गाउँमा छरी, टाढा गाउँकी मैना छरी गैरी गाउँमा छरी, रुँदै बस्नु पर्ला छट्टु छालको जलमा परी, रुँदै बस्नु पर्ला छट्टु छालको जलमा परी। Silky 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 silky
silky silky बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल। सेतै फुल बेली हजुर लालु बाते रातै, सेतै फुल बेली हजुर लालु बाते रातै, मेलो मेसो मिल्यो भने जाउँला हजुर साथै, मेलो मेसो मिल्यो भने जाउँला हजुर साथै। Silky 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 बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल। सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल।
सिल्की सिल्की बाल। आर्यनजी, मैले एक्सपेक्ट गरिरहेको थिएँ यति राम्रो राम्रो सिङ्गरहरू यहाँ हुँदा सायद तपाईँ पनि आएर उहाँहरूसँग डान्समा चाहिँ जोइन गर्नुहुन्छ जस्तो लागिरहेको थियो। शशिका एक्लै डान्स गरिरहेको थियो। Anyways, thank you very much Sanjay, Vikas, उहाँहरूलाई भोट गर्नु पर्दैन, तर शशिकाको भोटिङ लाइन खुलिसकेको छ र भोटको लागि, भोट अपिल गर्नको लागि उहाँको पर्फर्मेन्स पनि आज हेर्नेछौँ। So thank you very much, thank you. आज टिम दीपका दुवैजना ट्यालेन्ट सुरक्षित हुनुहुन्छ। टिम प्रमोद, टिम आस्था, टिम राजुका तीन तीनजना ट्यालेन्टले आफ्नो प्रस्तुति दिनुहुनेछ र उहाँहरूको हिजोको रिजल्ट पश्चात नै भोटिङ लाइन खुलिसकेको थियो र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। र आज हामी हाम्रा तिनैजना कोचहरूको ब्याक टु ब्याक पर्फर्मेन्स यहाँ राख्नेछौँ। सुरुमा टिम प्रमोदबाट यहाँ आउँदै हुनुहुन्छ राम लिम्बू।
जीवन हो घाम छाया, दुःख दुःख दुवै हुन्छ, जीवन हो बिना माया छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको टाँगा हो कि नसामा झुलिरहने कुनै फुल हो कि हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको पानी यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। अनायासै बिति जाने कुनै दिन हो कि आशामा झुलिरहने झुटो सपना हो कि पीडामा दुखी हुन्छ, चोट लाग्दा सहिदिन्छ, आगो हुन्छ कहिले पानी यो जिन्दगानी, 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 यो जिन्दगानी।
Ram Limbu, what a opening, Team Pramodबाट.
Thank you so much, sir.
Definitely once more हुन्छ, तर त्यसको लागि भोटिङ गर्नुपर्छ है। वान्स मोर हुन्छ नै, त्यसको लागि भोट गर्नुपर्छ आफ्नो फेभरेट ट्यालेन्टलाई। ब्लाइन्डमा कोच दीपले उहाँलाई पिक गर्नुभयो, ब्याटलबाट बाहिरिनु भयो र कोच प्रमोदले स्टिल गर्नुभयो। अहिले टिम प्रमोदमा नै हुनुहुन्छ राम लिम्बू। म कोच दीपबाट स्टार्ट गर्न चाहन्छु। आज राम लिम्बूको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो महागुरु कोच दीप?
कहिले साइली भन्छ, कहिले के भन्छ है, कहिले झन्डा लिएर आउँछ। राम लिम्बूले त फाड्ने नै छाँट ल्यायो। Anyway, you sang very well. प्रायः सबै गीतलाई एकदम राम्ररी न्यायपूर्वक गाउनुहुन्छ तपाईँ। तपाईँको भविष्य धेरै नै राम्रो देखेको छु मैले। अब depends on vote. I wish you all the best and good luck.
कोच प्रमोद, रामको आजको यो प्रस्तुति हेरिसकेपछि के भन्नुहुन्छ?
प्रस्तुति हेरिसक सँगसँगै उसलाई कोचिङ पनि मैले गरिरहेको छु। कोचिङ गर्दाखेरि ट्यालेन्टले धेरै कुरा कोचबाट लिइरहेको हुन्छ, तर लाइफमा यस्तो पनि मोड आउँछ, स्वयं कोच नै म ट्यालेन्टको फ्यान भएको छु। र सामान्यतः कलाकारहरू देशको हरेक पदमा भएको मान्छे एक दिन गएर भूतपूर्व हुन्छ, भूपू हुन्छ। इभन राष्ट्रपति पनि भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री भनिन्छ, तर कलाकारहरूलाई जिन्दगीमा भूतपूर्व कलाकार कहिले भनिँदैन। र त्यो लाइनमा त्यो एउटा महान एउटा कलाकारहरूको एउटा लाइन छ, त्यो लाइनमा अबको पिँढीबाट कोही आउँदैछ भने राम लिम्बू आउँदैछ।
Thank you so much.
मेरो असीम असीम शुभकामना।
राम लिम्बूको भोटिङ कोड रहेको छ 08। भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै राख्नु भएको छ र भोट गर्ने प्रक्रिया पनि यहाँहरूलाई थाहा नै छ। हिजोको रिजल्ट सकिने बित्तिकै हाम्रो बाँकी रहेका 11जना ट्यालेन्टको भोटिङ खुलिसकेको थियो र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुतिसम्म। Well, wish you all the best and see you again, Ram.
Thank you so much. Thank you everyone.
Ram लिम्बूको यो प्रस्तुति सँगसँगै टिम प्रमोद र यसै गरी बाँकी रहेका हाम्रा अरू टिमको प्रस्तुति यहाँ हामी राख्नेछौँ, तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिन गइरहेका छौँ United Cements break. Welcome back, ladies and gentlemen, one more time. Yes, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus White Glow and Hero. हामी छौँ The Voice of Nepal Season 2 को लाइभ सोको डे 4 मा र आज हाम्रा 11 जना ट्यालेन्ट सँगसँगै हाम्रा विशेष अतिथिहरूलाई पनि हामीले यहाँ देखिरहेका छौँ। अब हामी सुरु गर्न गइरहेका छौँ टिम प्रमोदको पर्फर्मेन्स र टिम प्रमोदबाट पहिलो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ मेचु दिवा।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलो मुस्काउँछ भमराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदिउँ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदिउँ कि छुनमुन गरेर, गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलो मुस्काउँछ भमराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदिउँ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदिउँ इन्द्रेणीको शिरबन्दी लाउँ कि शिरैमा, झरना झै बगिदेऊ कि झन्झन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, गुराँस फुल्दा बनै घमाइलो, कोएली बोल्दा मनै रमाइलो, बसन्तलो मुस्काउँछ भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, मनको कुरा भनिदेऊ कि गुनगुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर। Thank you. Thank you so much.
Mechu Dhimal team प्रमोदबाट उहाँको भोटिङ कोड रहेको छ 06। हिजो रिजल्ट पश्चात हाम्रो 11जना ट्यालेन्टको भोटिङ लाइन खुलिसकेको छ र यो बन्द हुनेछ आजको अन्तिम प्रस्तुति पश्चात। मेचुको आजको यो प्रस्तुति कस्तो रह्यो? I wanna start with coach Raju.
Mechu, तपाईँलाई आज यो ड्रेस एकदम राम्रो देखेको छ, एकदमै धेरै खुलेको छ। त्यस्तै तपाईँको आवाज जति ड्रेस खुलेको छ त्यस्तै आवाज पनि एकदम खुलेर यो गीतलाई एकदम मजाले गाउनुभयो। जो जोलाई मन पर्यो।
Thank you so much, sir.
Coach Pramod, मेचुको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
आज मेचुले चाहिँ मेचु जस्तै गायो। आज चाहिँ मेचुले यस्तो पर्फेक्ट सिङ्गिङ गर्यो। यो एउटा खुलेर गाउने गीत, प्लेब्याक सिङ्गिङ, मुड र यसको सानो सानो यस्तो कामहरू छ, त्यो मुड सँगसँगै त्यो कामहरू अलिकति यताउता भए पनि सुरबाट बाहिरिन सक्छ सिङ्गर जतिखेर पनि, जस्तो प्रो सिङ्गरलाई पनि गाह्रो हुन्छ। यस्तै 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 सिङ्गिङ आफ्नो यो चमक धमक जस्तै यो सिङ्गिङलाई पनि अगाडि बढाउनु। तपाईँलाई भोट बरर आओस्, शुभकामना धेरै धेरै।
Thank you, sir. Thank you so much.
मेचुको voting code रहेको छ 06। भोट गर्ने प्रक्रिया यहाँहरूलाई थाहा नै छ र भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नु भएको छ। उहाँको पनि भोटिङ लाइन खुल्ला रहनेछ हाम्रो 11जना ट्यालेन्ट सँगसँगै आजको अन्तिम प्रस्तुतिसम्म। So Mechu, wish you all the best and see you again.
Thank you so much.
Mechu धिमालको यो थियो टिम प्रमोदबाट आजको दोस्रो प्रस्तुति र तेस्रो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम प्रमोदबाट बलबहादुर राजवंशी।
झुम्मा झुम्मा हो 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 झुम्मा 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 हो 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 झुम्मा झुम्मा, राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओए पियारी हाल्दे थुनामा। राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओए पियारी हाल्दे थुनामा। साँचो पिरिम गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। मा छल्का पिरती झुमा सल्का पिरती, यो जान तेरै लागि हो लैदे हल्का पिरती। झुमा छल्का पिरती झुमा सल्का पिरती, यो जान तेरै लागि हो लैदे हल्का पिरती। स्वीकारिदे प्यारी मेरो चोखो पिरती, चोखो पिरती, तेरै लागि धड्किदिन्छ यो ढुकढुकी, यो ढुकढुकी। स्वीकारिदे प्यारी मेरो चोखो पिरती, चोखो पिरती, तेरै लागि धड्किदिन्छ यो ढुकढुकी, म पन्छे बाजा ल्याउँछु म, खाली सिउँदोभरि घर लान्छु म। झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो जन तेरै लागि हो लैद हल्का पिरती। झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो जन तेरै लागि हो लैद हल्का पिरती। झुम्मा झुम्मा हो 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 झुम्मा झुम्मा, झुम्मा झुम्मा हो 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 झुम्मा झुम्मा।
Thank you so much. Balbahadur Rajbanshi team प्रमोदबाट तेस्रो ट्यालेन्ट जो लाइभ सोमा प्रवेश गर्नुभएको छ, उहाँको भोटिङ कोड रहेको छ 03। हिजोको रिजल्ट पश्चात हाम्रो 11 जना ट्यालेन्टको भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुतिसम्म। बलबहादुरको यो पर्फर्मेन्स यहाँहरूलाई मन परेको छ भने भोट गर्न सक्नुहुन्छ। Well, I'm gonna start with coach Aastha. आज बलबहादुरको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
बल्लु, आमामामा, बल्लुको यो रूप पनि देखियो होइन, यो पार्ट अफ the thing. गुरुको के भन्ने, अब त्यो गाउँदाखेरिको मुड भनौँ, गाउने स्टाइल, पावर, आमा आज त कुरै बेग्लै छ बल्लुको। वाह, एकदम मजा लाग्यो। गुरुको अगाडि यसरी गुरुकै गीत गाउनुको लागि साँच्चै भन्यो भने एकदमै ठुलो गट्स चाहिन्छ, तर ढुक्क हुनुहोस्, केही नहुन्जेल केही हुँदैन। एकदम बब्बाल प्रस्तुति। Thank you.
Thank you ma'am.
मजा आयो।
कोच प्रमोद, आज तपाईँले बोल्ने सबै चिज आस्थाले नै बोलेर सकाइदिएको छ। सो बलबहादुरको आजको यो पर्फर्मेन्स ओभरअल कस्तो रह्यो?
एउटा सुदूर पूर्वको आदिवासी टोन भएको मान्छेले एकदम सुदूरपश्चिमको गीत गाउनु आफैमा टफ थियो कि यो गीतमा चाहिँ राख्याको छु तिमीलाई, होइन,
Thank you sir.
त्यो भाषा नै फरक छ उसको लागि त एकदम अपोजिट। अनि त्यो कुरा पनि उसले चाहिँ च्यालेन्जलाई चाहिँ स्वीकार्यो र यसरी प्रस्तुति दियो। एकदम खुसी लाग्यो, एउटा राम्रो फ्युजन भयो। गड ब्लेस you, अगाडि अझै जानुहोस्, मेरो शुभ।
Thank you sir. Thank you.
Balbahadur राजवंशीको voting code रहेको छ 03। भोटिङ लाइन अझ पनि खुल्ला नै छ र खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। भोटिङ गर्ने प्रक्रिया त यहाँहरूलाई थाहा नै छ र भोटिङ डिटेल्स पनि यहाँहरूले स्क्रिनमा देखि नै हाल्नुभएको छ। Wish you all the best and see you in a while. आज हामीले यहाँ कोचहरूका ट्यालेन्टको पर्फर्मेन्स ब्याक टु ब्याक हेरिरहेका छौँ। भर्खरै टिम प्रमोदको पर्फर्मेन्स सकिसकेको छ भने अब सुरु गर्न गइरहेका छौँ टिम राजुको पर्फर्मेन्स। र टिम राजुबाट पहिलो ट्यालेन्ट यहाँ आउँदै हुनुहुन्छ लाइभ सोको डे 4 मा सनिस श्रेष्ठ।
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन फुलेर आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न। गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो स्वरमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो?
तिम्रो आँखामा डुबेर यो हावालाई सोधिहेर न, मन खुलेर तिमीलाई हेरेर यो मुटुलाई सोधिहेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो स्वरमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो?
हिजोको प्रस्तुति र यसै गरी आजको प्रस्तुति यदि यहाँहरूलाई मन परेको छ भने सनिसलाई भोट गर्नको लागि अझ पनि भोटिङ लाइन खुल्ला नै छ र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। म कोच प्रमोदबाट स्टार्ट गर्न चाहन्छु। सनिसको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
तपाईँले सधैँ जस्तै राम्रो गाउनुभयो। तपाईँको रेन्ज, तपाईँको चाहिँ आज एकदमै एक्सप्लोर भएर आयो। त्यो माथिको रेन्जमा तपाईँ यति मजाले खुल्नुभयो। अब लिटिल बिट नर्भसनेस आज पनि देखियो। अब त्यो तपाईँ फुल दिने चक्करमा, लिरिक्स भर्याङको चक्करमा भुलेको मात्रै हो। अदरवाइज यो पर्फर्मेन्स तपाईँको पछिल्लो पार्टले त्यसलाई मेन्टेन गर्यो भन्ने लाग्छ मलाई, किनकि त्यो फिल, त्यो टोन, त्यो चाहिँ जुन एक्सप्लोर लास्टमा गर्नुभयो एकदमै फ्यान्टास्टिक थियो। र तपाईँ अझै अघि बढ्नुहोस्, किनभने नडराई गाउनुहोस्, तपाईँ माथि माथि बढ्नुहुन्छ। तपाईँलाई अझै शुभकामना।
सो कोच राजु, यहाँको टिमको आजको यो पहिलो प्रस्तुति, सनिसको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
सनिसले जहिले पनि यस अब राम्रै गरिरहेछ र राम्रो गर्ने क्रम जारी छ। आज पनि राम्रो गर्यो। जो जोको मन खुसी छ। अनि जुन हिसाबले अब जुन हाई रेन्जहरू थियो, यो आफ्नै स्टाइलमा गायो उसले, भनौँ न कतिवटा चिजहरू इम्प्रोभाइज गर्यो, तर इम्प्रोभाइज गरे पनि in a very good way, एकदमै बेटर वेमा गर्यो, मजा आयो। अनि मलाई मजा लाग्यो, खुसी छु म, हुन्छ नि त। एभ्री डे उसकोमा जुन एउटा निखारता आउनु पनि आइरहेको छ होइन, यसलाई यसरी नै बरकरार राखौँ, भोटको बर्सात होस् होइन। अनि त्यही हो, धेरै धेरै शुभकामना, अझै अगाडि बढौँ। Good luck, thank you Sanish.
Vote गर्ने प्रक्रिया यहाँहरूलाई थाहा नै छ। भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नु भएको छ। भोटिङ लाइन खुल्ला नै छ। हामी लाइभमा छौँ नेपालबाट र यसै गरी विदेशका अरू ठाउँहरूबाट प्रभु पेको एप डाउनलोड गरेर पनि तपाईँले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ। सो सनिस, तपाईँको भोटिङ कोड रहेको छ 09। Wish you all the best and see you again.
Thank you so much.
Team राजुबाट यो थियो आजको पहिलो प्रस्तुति सनिस श्रेष्ठको भने अब दोस्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टिम राजुबाट नै। Here we have Anju Rana Magar.
जो सन्तानको पेट भर्न आफ्नो भोक लुकाउँछिन्, खुसीको खातिर आफ्नो दुःख लुकाउँछिन्, ती हुन् आमा। आमा विशाल धरती हुन्, आमा अनन्त आकाश हुन्, आमा मुटुको धुन हुन्, आमा जीवनको सङ्गीत हुन्। I love you आमा, I love you. बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु।
प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, भाग्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई देख्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई देख्छु मेरी आमा। देखिन म तिमीलाई यहाँ मैले कहीँ कतै, खुसी हुनेहरूको भिडमा एक्लै म रोइरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, भाग्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई देख्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई देख्छु मेरी आमा। Thank you.
सम्पूर्ण आमाहरूप्रति समर्पित यो गीत अन्जु राणा मगरले यहाँ प्रस्तुत गर्नुभयो। उहाँको भोटिङ कोड रहेको छ 02। भोटिङ लाइन अझ पनि खुल्ला छ। हिजोको र यसै गरी आजको प्रस्तुति उहाँको यदि यहाँलाई मन परेको छ भने भोट गर्न सक्नुहुन्छ। भोटिङ डिटेल्स र भोटिङ प्रक्रिया यहाँहरूलाई थाहा नै छ। Well, I'm gonna start with Coach Aastha. Anju Rana मगरको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
Good job. Great. है?
यहाँको एक्सनले नै यहाँले भन्न खोज्नु भएको कुरा देखाइसकेको छ।
गाउनु ठुलो कुरा होइन, त्यो गायकीलाई आफ्नो फिलबाट निभाउनु, त्यो शब्द शब्दलाई फिल गरेर गाउनु, that's the most important thing. र आज अन्जु यति मलाई आज भाव विभोर बनाइदियो है। You did awesome.
Thank you, ma'am.
God bless you.
Coach Raju, team राजुको यो आज सेकेन्ड पर्फर्मेन्स, अन्जु राणा मगरको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
Anju, this is what I always wanted and what I expected from you. You really made me proud. Thank you so much one more time, right?
Thank you so much, sir.
Team राजुकोबाट जहिले पनि यस्तै प्रस्तुति दिँदै जानुहोस्, होइन? अनि अगाडि बढ्दै जानुहोस्। तपाईँको गीत सुनेर, तपाईँको त्यो फिल, त्यो पेन सुनेर जुन तपाईँले आमालाई डेडिकेट गर्नुभयो, आफ्नो आमालाई नभइकन संसारका सम्पूर्ण आमालाई डेडिकेट गर्नुभयो, it's so beautiful. अब अन्जुको यो आमाप्रतिको गीत सुनेर मैले पनि मेरो आमाको लागि बनाएको गीत थिएँ, म दुई लाइन सुनाउँछु है त। मेरो आमालाई मात्र नभइकन संसारका सम्पूर्ण आमा र विशेष गरेर नारी उहाँहरू सबैको लागि डेडिकेट गर्छु।
आमा मलाई तिम्रो धेरै माया लाग्छ, आमा मलाई तिम्रो धेरै माया लाग्छ। जहाँ जहाँ म जाउँ तिम्रै आशिष पाऊँ, दयाकी खानी आमा, ममताकी खानी आमा, करुणाकी खानी आमा, मेरी प्यारी आमा। आमा, आमा।
Thank you Coach Raju for that wonderful song. अब घन्टामा होइन, अब मिनेटमा बाँकी छ रिजल्ट आउनको लागि। त्यही भएर आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अन्जु राणा मगरको भोटिङ कोड रहेको छ 02। भोटिङ गर्ने प्रक्रिया यहाँहरूलाई थाहा नै छ र भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नु भएको छ। Wish you all the best and see you in a while. Team राजुबाट यो थियो दोस्रो प्रस्तुति। अझ अर्को एउटा प्रस्तुति टिम राजुबाट बाँकी नै छ, तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ United Cements break. Welcome back one more time, ladies and gentlemen. Yes, Himalaya Television यहाँहरू हेरिराख्नु भएको छ United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group. आज The Voice of Nepal Season 2 को लाइभ सोको डे 4। प्रस्तुतिको सँगसँगै आज हामीसँग दुई विशेष अतिथिहरू पनि हुनुहुन्छ। यही शुक्रबार 6 गते रिलिज हुन गइरहेको चलचित्र चाचा हुईका दुई इम्पोर्टेन्ट क्यारेक्टर आर्यन सिग्देलजी र यसै गरी भोलाजी हाम्रो साथमा हुनुहुन्छ। भोलाजी, हुन त हाम्रो धेरै दर्शकलाई थाहा नहुन सक्छ, भोलाजीले कलिउडको मात्र होइन बलिउडको चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ। मुभी बर्फी, यस मुभी बर्फीमा यहाँको निकै राम्रो क्यारेक्टर पनि थियो।
हजुर हजुर,
सुनिएको थियो त्यसमा हिरोको भन्दा बढी डायलग चाहिँ तपाईँको थियो, कसरी थियो?
हो, हिरोको भन्दा डायलग मेरो बढी थियो। मैले त्यस्तै बलिउडमा मात्रै नभई हलिउडमा पनि धेरै फिल्महरू खेलेको छु। त्यो अर्थमा कसरी भने हिरोको भन्दा बढी डायलग मेरो कसरी थियो भने हिरो बोल्ने क्यारेक्टरै थिएन, मेरो मात्रै बोल्ने क्यारेक्टर थियो। यो अर्थमा मैले हलिउडको पनि फिल्म खेलेको छु भने हलिउडमा तपाईँले धेरै फिल्ममा त्यो बोराभित्र मान्छे फ्याले हुन्छ नि, त्यो मै हो।
मुभीको सुटिङको दौरानमा त्यस्तो केही मेमोरेबल कुरा आज यहाँ सेयर गर्न चाहनुहुन्छ भोइस अफ नेपालको मञ्चमा?
यो सोमा आउन पाउनु मैले दिप दाईलाई, राजु लामा, आस्था अनि त्यसपछि प्रमोदजीलाई भेट्न पाउनु पनि मेरो लागि, किनभने म एकदम गीत सङ्गीत मन पराउने मान्छे। दिप दाईको त म हर रात सपनीमा भन्ने गीत त्यो सुन्दै हुर्केको हेटौँडामा होइन। अनि मैले पहिलोचोटि उहाँलाई गुरुकुलमा भेट्न पाएको थिएँ। त्यो बेलादेखि म एकदम उहाँको गीत, अझै विप्लव दाई मसँग नजिक हुनुहुन्थ्यो, विप्लव दाईले गर्दा पनि उहाँको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। सुटिङमा यही हुन्थ्यो, मलाई गाउन इन्ट्रेस्ट लाग्ने, स्वर चाहिँ खासै मिठो नहुने। अनि हामी चाहिँ सुटिङ सिद्धियो दिउँसभरि, अनि बेलुका चाहिँ गीत गाएर सबै बसेर गीत गाएर बस्थ्यौँ। अनि एक दिन चाहिँ एउटा घटना भयो खास, म गीत गाउँदै थिएँ, मार्फामा उता जाँदै थिएँ, जाँदा गीत गाउँदै गुनगुनाउँदै गएको एकजना त्यहाँको थकाली दाई घाँस लिएर आएर आइरहनु भएको रहेछ, खोइ देख्दिनँ त भन्नुभयो। बा के खोज्नु भएको भने म त भेडा आयो कि भनेको भने अब त्यसपछि मैले थाहा पाएँ गीत मैले गाएको थिएँ।
र यसै गरी आर्यन सिग्देलको नाम लिने बित्तिकै उहाँको जुनै पनि मुभीमा होस् केही न केही मेमोरेबल मोमेन्ट उहाँको हुन्छ। चाचा हुईमा त्यस्तो के छ आर्यनजी?
चाचा हुई सिनेमा आफैमा मेमोरेबल छ होइन, किनकि कमेडी जनरमा बनेको सिनेमा प्रत्येक मोमेन्ट चाहिँ नि हाँस्दै हाँस्दै सबैजना टिम, यङ टिम, नयाँ टिम थियो, तैपनि फ्यामिली जस्तै 2 महिनाको दौरान चाहिँ नि एकदमै एभ्री मोमेन्ट चाहिँ नि रमाइलो मोमेन्ट थियो। त्यो पर्टिकुलर कुनै याद गर्नुभन्दा पनि चाचा हुईको त्यो फेजै रमाइलो थियो पुरै।
अलराइट, यस, चाचा हुई यही शुक्रबार 6 गतेदेखि रिलिज हुँदैछ। आफ्नो नजिकै सिनेमाघरमा गएर हेर्न नभुल्नुहोला। हामी छौँ the voice of Nepal season 2 को लाइभ सोको डे 4मा। अब केही मिनटपछि मात्रै हामीले थाहा पाउनेछौँ आज फेरि पनि यो मञ्च कुन टिमबाट कसले छोड्दैछ भनेर। सो ढिलो नगरिकन आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। भोट गर्नको लागि नेपाल, भारत र कतारबाट एसएमएसको माध्यमबाट तपाईँले भोट गर्न सक्नुहुन्छ भने यसै गरी नेपाल र विदेशका अरू ठाउँहरूबाट प्रभु पेको एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुन्छ। हामी अहिले टिम राजुको पर्फर्मेन्स हेरिरहेका छौँ र अबको पालो गीता शर्माको।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। कहिले झरे कहिले झरे तल तल कहिले पुगे माथि, कहिले झरे तल तल कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। हिउनी टेकौला आगोनी छौला, तपस्या नै गर्नु परे त्यो पनि गरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
गीता शर्मा टिम राजुबाट।
म कोच दीपबाट स्टार्ट गर्न चाहन्छु। गीता शर्माको यो पर्फर्मेन्स आज यहाँलाई कस्तो लाग्यो?
फेरि गाउँदै एकचोटि।
तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
मेरो लागि त भन्दै भनेन, राजुलाई मात्रै देखाएर भन्यो भने त के भन्नु मैले, कमसेकम मलाई पनि देखाएको भए कति आनन्द हुन्थ्यो। एनिवेज, तपाईँको सिङ्गिङको त तारिफ गर्ने ठाउँै छैन। यति मिठो, यति भाँती पुऱ्याएर गाउनुहुन्छ तपाईँले। मनिलाले भन्दा मिठो गाउनुभयो तपाईँले।
Thank you sir, thank you so much sir.
किनभने अब मनिलाको स्वरमा यो जति सुहाएको थियो, सायद तपाईँले नगाउनु भएको भए थाहा हुँदैन थियो कि त्योभन्दा मिठो पनि हुँदो रहेछ भनेर।
Thank you sir, thank you so much sir.
So it's a great thing, एउटा सिङ्गरमा एउटा आफू पनि आफूभित्रै भएको एउटा आफ्नो क्षमता देखाउनु पनि हरेक सिङ्गरमा हुँदैन, तर हाम्रो 11जना कन्टेस्टेन्टहरूसँग यो क्षमता छ। त्यसको लागि I'm really proud with you and all my 11 contestants, our 11 contestants.
Coach Raju, Gita शर्माको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
दीप दाईले भनिहाल्नुभयो होइन, तर र पनि म के भन्छु भने जुन गीता हामीले ब्लाइन्ड अडिसनमा भेटेको थियो, जुन सबैबाट एउटा हाई एक्सपेक्टेसन थियो नि, त्यो गीता आज फेरि देखियो है।
Thank you sir, thank you.
त्यसले गर्दाखेरि तपाईँको जुन गायकी छ एउटा आफ्नो किसिमको छ भनौँ न, त्यसमा एकदम मिठास छ होइन। जुन किसिमले फ्लोमा आउनुपर्ने, जुन किसिमको रियल गीता जुन तपाईँमा देखाउनु पर्ने थियो, आज तपाईँले देखाउनु भयो र मलाई पनि जस एकदमै खुसी लाग्यो। र यसरी नै अब अगाडि बढ्दै जानुहोस्। तपाईँको यो जुन आवाज छ यसलाई यसरी नै बगाउँदै जानुहोस्, टिस्टा बगेको जस्तै, काली गण्डकी बगेको जस्तै सललल बगोस् र यो हुन्छ नि जुन आवाज छ यसलाई सुनिरहँ, यसरी नै गुन्जायमान भइरहोस्। अनि thank you, congratulations.
Oh, what a wonderful compliment. Congratulations, Gita Sharma. गीताको भोटिङ कोड रहेको छ 05। हिजो रिजल्टको समाप्ति सँगसँगै हाम्रो 11जना ट्यालेन्टको भोटिङ खुलिसकेको छ र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। अब मात्र 3वटा प्रस्तुतिहरू बाँकी छन्। आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। Wish you all the best and see you again Gita. Thank you. Gita शर्माको यो पर्फर्मेन्स सँगसँगै टिम राजुको पनि पर्फर्मेन्स सकिसकेको छ। आज हामीले ब्याक टु ब्याक तिनैजना टिमको प्रस्तुति यहाँ हेरिरहेका छौँ। अब पालो आजको अन्तिम टिमको प्रस्तुति र त्यो टिम रहेको छ टिम आस्था। र टिम आस्थाबाट पहिलो पर्फर्मेन्सको लागि यहाँ आउँदै हुनुहुन्छ याङ्की याल्मो।
हवाई जहाजमा लाखौँ चढिऔला, बाटै नभए समुद्र तरिऔला। थाहा छैन कसरी जसरी त्यसरी म आउँछु, मेरो मन तिमीलाई अँगाली नै बुझाउँछु। ओ, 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 धेरै गरे प्रयास तिमीलाई भन्न मेरा भावना, शब्दहरूलाई शृङ्गारेर, शब्दहरूलाई सजाएर, तर बुझाउने तिमीलाई मैले शब्दहरूमा समेटेर कसरी पाए खुसी तिमीलाई मैले भेटेर, बेलुकी त्यही एउटै सपना बोकी तिमीलाई अँगालोमा राखौँ म एकचोटि। आज भोलि भन्दै गन्दै दिनहरूलाई तिमीलाई देख्ने, तिमीलाई अघि बोलाइ ल्याउँछु। ओ ओ, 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 धेरै भइसक्यो तिमीलाई नदेखेको, मेरो मुटुले आफ्नो धड्कनलाई नभेटेको। तर अब समुद्र पारी भन न माया कसरी बुझाउने तिमीलाई मैले शब्दहरूमा समेटेर, कसरी पाए खुसी तिमीलाई मैले भेटेर। सकिँदैन, सम्भव छैन तिमीलाई नअँगालेसम्म मैले, म आउनेछु त्यसैले हवाई जहाजमा, हवाई जहाजमा।
What a opening, Coach Aastha. Team आस्थाबाट याङ्की एल्मो। आज याङ्कीको यो पर्फर्मेन्स कस्तो रह्यो? I'm gonna start with Coach Pramod.
Just love you.
Thank you, sir. I love you too.
ब्याटलमा मलाई केही कुराले एकदमै टच गरेको थियो अनि बिचबिचमा चाहिँ याङ्की कहाँ गयो कहाँ गयो भन्ने मलाई फिल भइरहेको थियो कि याङ्की खोइ याङ्की याङ्की देखिरहेको छैन भने, तर आज चाहिँ रियल याङ्की देख्यो।
Thank you, sir. Thank you so much.
यस्तो मिठो यो भोकललाई यसरी म्यानिपुलेट गर्यो, यसरी बाहिर ल्यायो, सानो सानो टेक्निकहरू। र त्यो स्पेसली म एउटै चिज सुन्नु चाहन्छु याङ्कीको। म चाहिँ एकदम पहिला पनि हामी त सेल्फी खिचिसक्यौँ, यति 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 मन परेछ मलाई याङ्की। यो भोइसमा त भोटिङ छ, अडियन्सको धेरै कुराहरू एफेक्ट गर्छ, तर तपाईँ भोलि यहाँ भोइस सकिसकेपछि पनि तपाईँ म्युजिकल इन्डस्ट्रीमा अथवा म्युजिकल स्टेजहरूमा जानुहुन्छ, तपाईँ एउटा चाहिँ म्युजिकले एउटा दिएको एउटा चाहिँ एकदमै ठुलो तपाईँको जनरमा तपाईँ एउटा ठुलो एउटा वरदान हो। Wish you all the best.
Thank you so much, sir. Thank you.
Coach Aastha, कतिको खुसी हुनुहुन्छ त आज आफ्नो कोचिङ देखेर?
I love you, baby. I love you so much. Thank you for making me so proud.
I would also want to say यो चाहिँ हाम्रो आस्था म्यामको फेभरेट सङ थियो, so I was little scared मैले कस्तो गर्छु भनेर। सो I'm happy now है।
सजनराज वैद्यको यो गीतलाई उहाँ मेल भोकलमा गाउनु हुँदाखेरि कस्तो थियो र फिमेल मेरो गर्ल पावर मेरो रकस्टारले गाउँदा कस्तो भयो? एकदमै माया प्रेमले ओतप्रोत गीत हो र डिटेलिङमा उसले एकदमै मजाले गायो।
म त अब के भन्छ उतैको पाराले भन्यो भने हुरुक्कै भयो नि हौ।
Thank you, sir.
Thank you, Jojo.
It was beautiful, Yankee. अब के धेरै नबोलौँ है, हुरुक्कै भयो।
Thank you, sir. Thank you so much.
Thank you so much, Jojo.
Yes, one more time, Yankee एल्मोको voting code रहेको छ 1 and 2 12। Voting details यहाँहरूले स्क्रिनमा देखि नै हाल्नु भएको छ र भोट गर्ने प्रक्रिया पनि यहाँहरूलाई थाहा नै छ। Wish you all the best and see you again, Yankee.
Thank you, sir.
Yankee एल्मोको यो थियो टिम आस्थाबाट पहिलो प्रस्तुति र टिम आस्थाबाट अब दोस्रो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ शशिका राई।
Shashika Rai team आस्थाबाट उहाँको भोटिङ कोड रहेको छ 1 and 1 11। हिजोको रिजल्ट पश्चात रिजल्ट सकिने बित्तिकै हाम्रो भोटिङ खुलिसकेको थियो र अब अन्तिम प्रस्तुति पश्चात हाम्रो भोटिङ बन्द हुनेछ। त्यही भएर हामी हाम्रो दर्शकहरूलाई यही भन्न चाहन्छौँ, आफ्नो फेभरेट ट्यालेन्टलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने जति सक्नुहुन्छ भोट गर्न सक्नुहुन्छ यहाँहरूले। I'm gonna start with Coach Raju. आज शशिकाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
मजाले गाउनुभयो। यो गीत अब श्रेया बहिनी र कमल भाइले गाउनुभएको, अनि अब यसमा डुएट छ नि त होइन?
हजुर।
अनि अब केटाको त भोइस र तपाईँ अब फिमेलमा अलिकति अक्टेभको कुरा हुन्छ नि, तर तपाईँले अब दुइटै यति मजाले गाउनुभयो, जो जोको दिल खुस भयो।
हस्, thank you.
So congratulations Coach Aastha, यति राम्रो कोचिङको लागि। पर्सनली यहाँलाई आज शशिकाको यो पर्फर्मेन्स कस्तो लाग्यो?
मेरो सिङ्गिङ नाइटेङ्गल हो मेरो टिमको। जुनै पनि अक्टेभमा आइदर मेल फिमेल पुगेर त्यहाँनिर नोटे ड्याङ्ग हान्छ क्या मेरो छोरीले। त्यो चाहिँ मेरो चेलीको पावर हो।
Thank you.
I love you, will always love you.
I love you, ma'am.
Once a team Aastha, you will always forever be my family. म सधैँ तिमीसित हुनेछु, तिमीहरूसँगै हुनेछु।
मेरो पनि हो है।
अब यता हामी एउटै फ्यामिली हो नि त जो होइन। सो अझै राम्रो होस् र मेरो चेलीको यो जुन छ प्लेब्याक भोकल त्यो चाहिँ लाइन होस् प्रड्युसर डिरेक्टरहरूको, आमा म्युजिक डिरेक्टरहरूको, म तिम्रो म्यानेजर बन्न पाऊँ, यही सौभाग्य।
ठिक छ।
Thank you so much, ma'am.
My pleasure.
Well, Shashika, wish you all the best and see you in a while.
Thank you, sir.
Shashika राईको यो प्रस्तुति थियो आज लाइभ सो डे 4 को सेकेन्ड लास्ट पर्फर्मेन्स। अबको केही बेरमा हामी रिजल्टतर्फ लाग्नेछौँ। त्यही भएर हामी हाम्रो दर्शकहरूलाई यही भन्न चाहन्छौँ, आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। नेपाल, भारत र कतारबाट यहाँहरूले एसएमएस मार्फत आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ भने नेपाल, भारत र यसै गरी विदेशका अन्य ठाउँमा रहनुभएका दर्शकहरूले प्रभु पेको एप डाउनलोड गरेर आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्न सक्नुहुन्छ। वेल, अब लाग्दैछौँ आजको लाइभ सो डे 4 को अन्तिम प्रस्तुतितर्फ र यो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ one more time from team Aastha, we have Arif Rao.
बरिलै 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 लै बरी लै बरी लै बरी लै बरी लै। मैले गीत छोडी आए फुलको तरेलीमा, मैले गीत छोडी आए फुलको तरेलीमा। कहाँ खोजु कहाँ भेटु, कहाँ खोजु कहाँ भेटु, कसको परेलीमा। मैले गीत छोडी आए फुलको तरेलीमा, मैले गीत छोडी आए फुलको तरेलीमा।
हो कि त्यो धरती हो, शान्त ठाउँ थियो। सुनको बिहानी मुस्काउने सानो गाउँ थियो। स्वर्ग हो कि त्यो धरती हो, शान्त ठाउँ थियो। त्यही फुल्थे गीत मेरा बेली चमेली झैँ, कोपिलामा हाँस्थे कोही मेरो सुसेली झैँ। मैले गीत छोडी आए फुलको तरेलीमा, मैले गीत छोडी आए फुलको तरेलीमा। Thank you so much, thank you so much, thank you, thank you.
Yes, this is Arif Rao from Team Aastha. कति धेरै प्ले कार्ड आज त आरिफै आरिफ जताततै। सिङ्गिङ सँगसँगै एक्टिङ र डान्सिङ पनि आज देख्यौँ। आर्यनजी यहाँ हुनुहुन्छ। यहाँ आज 11जना ट्यालेन्टको पर्फर्मेन्स हेर्नुभयो। यहाँ हाम्रो ट्यालेन्टहरूलाई यति राम्रो स्वर त छँदैछ, कसैलाई एक्टिङको अफर आइरहेको छ, कसैलाई मोडलिङको अफर आइरहेको छ। हाम्रो ट्यालेन्टहरूलाई हेर्दा चाहिँ कसलाई चाहिँ हिरो र हिरोइन बनाउनु पर्ला जस्तो लाग्छ?
अब मिल्ने भएर सक्ने भए म चाहिँ नि सिङ्गिङको लागि त्यहाँ जान्थेँ, सबैजनालाई एक्टर बनाइदिन्थेँ मैले। जुन यो क्रेज देखिरहेको छु नि मैले, मजा लाग्छ कि, किनकि मैले नसक्ने चिज हो। यदि कुनै दिन मसँग सिङ्गिङको ट्यालेन्ट हुन्थ्यो भने म एक्टर कहिले पनि हुन्न थिएँ, मलाई त्यति मनपर्छ। र आरिफको कुरा गर्नुपर्दा त आरिफको ब्लाइन्ड अडिसनमा जुन गीत थियो त्यसको ओरिजिनल भर्जन मैले सुनै छोडिसकेँ।
Thank you so much. It means a lot. Thank you.
Well, thank you very much आर्यनजी। अब कतातिर लागौँ? म कोच दिपबाट स्टार्ट गर्न चाहन्छु। आरिफको आजको यो पर्फर्मेन्स कस्तो रह्यो? तर त्योभन्दा अगाडि अडियन्सहरूलाई म यो भनिहाल्छु, मैले घोषणा नगरेसम्म आजको भोटिङ लाइन बन्द हुने छैन। भोटिङ लाइन अझ पनि खुल्ला नै छ। सो कोच दिप।
आरिफको जुन भोइसको टेक्स्चर छ, त्यो टेक्स्चरमा यस्तो गीत गाउनु धेरै गाह्रो छ। यो प्रकाश श्रेष्ठले गाएको गीत हो।
हजुर।
किनभने उसको टेक्स्चर र आरिफको टेक्स्चर मिल्दैन, तर आरिफले यसलाई यस्तो गरी गाइदियो कि एकछिन त प्रकाश श्रेष्ठै भुलिदिएँ मैले।
Thank you so much, sir.
त्यति बेलाको रेकर्डिङ क्वालिटी पनि त्यति राम्रो हुँदैन थियो र अहिले आरिफले एउटा फुल त्यो पञ्च भएको भोइसमा उसको जुन टेक्स्चर छ त्यो टेक्स्चरलाई युज गरेर it's a flawless, it's a very good attempt, nice singing, good luck and wish you all the best.
Thank you so much, sir. Means a lot. Thank you so much. Thank you, sir.
Sharif छन् आरिफ, त्यही भएर जताततै छ तारिफ, होइन त? सो कोच आस्था, कतिको प्राउड फिल भइरहेछ आज यति धेरै चेयर अप, यति राम्रो पर्फर्मेन्स, महागुरु कोच दिपबाट यति राम्रो कम्प्लिमेन्ट?
हो, के गरौँ तारिफ होइन, हजुरहरूले भने जस्तै
अब यस्तो आस्थालाई इन्टरप्ट गर्न मन लाग्यो।
हाम्रो। हजुर
अब आफ्नो ट्यालेन्टहरूले पर्फर्मेन्स दिएपछि म चाहिँ बायस गर्दिनँ कसैलाई, आस्थाले पनि कसैलाई बायस नगरोस् भन्ने लाग्छ।
हजुर,
याङ्कीलाई बोकेकोले आरिफलाई पनि बोक्नुपर्छ।
उसले मलाई बोक्छ कि तिमीलाई बोक्ने हुन्छ फेरि यहाँ त।
अरे एक हक चाहिँ दिनु मेरो तिमीलाई, होइन?
अब यस्तो छ,
यस्तो यस्तो बोक्नु पर्दैन। अब आरिफ यहाँ आउँछ, एकदम टाइट हक दिन्छ, सक्यो, that's it.
धन्य जोजोले बचाइदिन्छु।
होइन, यहाँ उल्टो होला जस्तो, अब आरिफले चाहिँ कोच आस्थालाई बोक्ला जस्तो देखिरहेको छु यहाँबाट।
अलि ढाडमा हात फुस्केर फेरि भोलि अर्को विक कसले गाउँछ फेरि, यहाँ तनाव हुन्छ मलाई। वेल, आरिफको कुरा गर्दाखेरि अब उसले फोक पनि गायो, जोजोको हिजो गीत पनि गायो, फिल्मी सङ्ग्सहरू पनि गाइरहेको छ होइन। अब भर्सटाइलिटीको पनि लिमिट हुन्छ नि आरिफ, के हो यस्तो है?
Coming up with like more अझै अरू भर्जनहरू
अझै अब
अरू जनरहरू पनि ट्राई गर्छु।
डेफिनेटली मनदेखि आत्मा साक्षी राखेर, भगवान साक्षी राखेर, दर्शक दीर्घाहरूको माया आशीर्वादले अगाडि बढ्नु। सबैलाई मेरो शुभकामना, तिमीलाई पनि त्यही।
Thank you so much.
आरिफको voting code रहेको छ 01। भोटिङ लाइन अझ पनि खुल्ला नै छ। भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नु भएको छ र भोट गर्ने प्रक्रिया पनि यहाँहरूलाई थाहा नै छ। Well, wish you all the best and see you in a while Arif. See you. Vote गर्नुहोस्, अब केही मिनेट मात्रै बाँकी छ। यो टाइममा आज हामीसँग दुई विशेष अतिथिहरू हुनुहुन्छ। चचाहुई एकदमै प्रमोसनको लागि धेरै ठाउँमा गइराख्नु भएको छ, दौडिराख्नु भएको छ। आज ओभरअल म आरएनजीलाई सोध्न चाहन्छु, भोइस अफ नेपालको मञ्चमा आएर यो लाइभ सोको लागि यति धेरै समय दिनुभयो, आजको साँझ कस्तो रह्यो यहाँको?
म पहिला पनि सोजहरू हेर्दाखेरि म सिट छ भने पनि भर्याङमा बसेर हुटिङ गर्दै सो हेर्ने मान्छे हो कि, सिङ्गिङ चाहिँ त्यति मनपर्छ। आजको दिन रमाइलो भयो, चचौहीमय नै भयो, आनन्द। कहिले कसैले सफ्ट गाउनुभएको छ, मुटु फोड्ने गरेर कसैलाई मजाले नचाइदिनु भएको छ होइन, रमाइलो भयो, एकदम रमाइलो भयो। र सँगसँगै अब चचौहीको प्रमोसनको लागि हामीसँग भएका केही चिजहरू दर्शकमा पुर्याउन तपाईँहरूले पनि सहयोग गरिदिनु भयो, त्यसको लागि पनि thank you so much.
अघिदेखि भोलाजी र त्यसरी आरएनजी बेला बेला घडी हेरिराख्नु भएको थियो। यहाँहरूको अब धेरै समय हामी लिन्नौँ, यति लामो समय हाम्रो लागि छुट्याइदिनु भएको छ। चचाहुई सम्पूर्ण टिमलाई हामी शुभकामना दिन चाहन्छौँ। र यसै गरी चचाहुई मुभीका हाम्रा प्रड्युसर अमृत लामा सर पनि यहाँ हुनुहुन्छ। Wish you all the best. शुक्रबार हामी सँगै बसेर हामी मुभी हेर्नेछौँ डेमा, त्यसपछि फेरि लाइभ सोमा आउनेछौँ।
हस् हुन्छ। र म चाहिँ नि यदि यहाँ सेड्युल मिल्छ भने चाहिँ नि भोइसको टिमसँग बसेर चाहिँ हेर्न चाहन्छु म।
कोसिस गर्नेछौँ। अब आजबाट हामीसँग 10जना ट्यालेन्ट मात्र बाँकी हुनेछ। पक्कै पनि समय भएसम्म हामी चचाहुई टिमसँग नै बसेर हामी मुभी हेर्नेछौँ। अहिलेलाई भने हामी यहाँहरूलाई बिदा हुने अनुमति दिन चाहन्छौँ। Thank you very much. Thank you Aryan sir and thank you very much Bhola sir.
Thank you, thank you so much Chachahui. Thank you.
RNG र यसै गरी भोलाजीलाई फेरि पनि धन्यवाद र शुभकामना सम्पूर्ण चचाहुई टिमलाई। सम्पूर्ण प्रस्तुतिहरू सकिसकेको छ र आज पनि हामी छान्दैछौँ Himalaya herbal performer of the day. So चारैजना कोचको सल्लाह अनुरूप आज कसलाई दिँदै हुनुहुन्छ त Himalaya herbal performer of the day? चारैजना कोचहरूले सल्लाह गरिसक्नु भएको छ र निर्णय पनि लिइसक्नु भएको छ। म सोध्न चाहन्छु महागुरु कोच दीपलाई, आज कसलाई छान्दै हुनुहुन्छ त यहाँहरूले Himalaya herbal performer of the day?
सबै पर्फर्मर्सहरू राम्रै हुन्, सबै आफ्नो दक्ष लिएर यहाँसम्म आइपुगेका हुन्, तर पनि हेर्दा देखिएकोमा हामीले जजमेन्ट गर्नुपर्दाखेरि टिम आस्थाबाट याङ्कीलाई।
Yanki Yelmo, congratulations, तपाईँ बन्नुभएको छ आजको Himalaya herbal performer of the day. र बधाई पनि छ, यहाँले प्राप्त गर्नुभएको छ हिमालय हर्बलको तर्फबाट यो आकर्षक उपहार। कङ्ग्रेचुलेसन्स याङ्की। यहाँ प्राय धेरै लेडिज चिजहरू छ, तपाईँलाई त काम लाग्दैन होला। Okay, congratulations one more time. Congratulations. आजको यो Himalaya herbal performer of the day को अनाउन्समेन्ट सँगसँगै हाम्रो 9जना ट्यालेन्टको भोटिङ लाइन बन्द भइसकेको छ। अबको केही बेरमा हामी रिजल्ट लिएर आउनेछौँ र हेर्नेछौँ आज यी 9 ट्यालेन्ट मध्ये कसले छोड्दैछ त the voice of Nepal season 2 को यो मञ्च। प्रतीक्षा गर्नुहोस्, त्यतिन्जेलसम्मको लागि हामी लिँदैछौँ युनाइटेड सिमेन्ट्स ब्रेक।